हेलो एन्ड नमस्ते, म चाहिँ कपिल गौतम क्याप एकाडेमीबाट। आज चाहिँ हामी फिजिक्सको second chapter very very important periodic मोसनमा हामी आज जानेछौँ। पिरियडिक मोसन अथवा कसै कसैले सिम्पल हार्मोनिक मोसन पनि भन्ने गर्छ। हामीले अस्ति नै भर्खरै के पढेका थियौँ, रोटेसनल डाइनामिक्स भन्ने च्याप्टरको चाहिँ के के इम्पोर्टेन्ट हामीले भ्याइसक्यौँ। आज चाहिँ हामी सेकेन्ड च्याप्टरमा जानेछौँ। यो च्याप्टरबाट के के कस्तो क्वेसनहरू आउँछ र कसरी सर्ट पिरियड टाइममा हामीले कति मार्क्स अब्टेन गर्न सक्छौँ, कति म्याक्सिमम् मार्क्स अब्टेन गर्न सक्छौँ। सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भने चाहिँ मेकानिक्सको यो भनेको सिम्पल हार्मोनिक मोसन भनेको एउटा एकदम सर्ट च्याप्टर हो, तर हाई स्कोरिङ च्याप्टर हो, जहाँ चाहिँ हामीले मजाले कम समयमा बवाल स्कोर गर्न सक्छौँ। सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो, यहाँबाट फर्मुलाहरूको बेसिक फर्मुलाहरू हामीले पढ्नु पऱ्यो, यिनीहरू इनर्जीहरू पढ्नु पऱ्यो, इनर्जीको फर्मुलाहरू पढ्नु पऱ्यो, अनि रिस्टोरिङ फोर्सको फर्मुलाहरू पढ्नु पऱ्यो। जस्तै हामीले हेर्थ्यौँ नि एफ बराबर माइनस केवाई समथिङ केवाई, यस्तो रिस्टोरिङ फर्मुलाहरू हेर्नु पऱ्यो। अनि एसिलेसनको फर्मुला भनेको के हो योवाला हेर्नु पऱ्यो। अनि टाइम पिरियड निकाल्ने हेर्नु पऱ्यो, कसरी एसएचएममा टाइम पिरियड के हुन्छ, फ्रिक्वेन्सी के हुन्छ, पोटेन्सियल इनर्जी के हुन्छ, काइनेटिक इनर्जी के हुन्छ, हो काइनेटिक इनर्जी के हुन्छ त्यो हेर्नु पऱ्यो। यति फर्मुला चाहिँ के गर्नु पऱ्यो, हामीले मजाले पढ्नु पऱ्यो। यो च्याप्टरमा के छ भने चाहिँ हामीले फर्मुलाहरू के छ, लास्टै सिम्पल छ। हामीले मजाले पढ्यो भने के गर्न सक्छौँ, गिभ रिजन गर्न सक्छौँ, न्युमेरिकल गर्न सक्छौँ। हामीले जुन पनि क्वेसन जसरी आयो नि हामीले के गर्न सक्छौँ, फर्मुला बेस्ड क्वेसन हुन्छ के, धेरै लेन्दी हुँदैन क्वेसन। भ्यालु आस्क गर्छ, हामीले के गर्ने, भ्यालु पत्ता लगाउने, फर्मुला याद गर्ने, पट्ट एन्सर लेखिदिने हो। अनि यहाँबाट के छ भने चाहिँ यी तिनवटा फर्मुला छ नि, एकदम भेरी इम्पोर्टेन्ट फर्मुला। यति चाहिँ हामीले के गर्नु पऱ्यो, बिर्सिनै भएन। इक्जाम नदिएसम्म के गर्नु भएन, बिर्सिनै भएन। यदि यहाँ हामीले यो तिनवटा फर्मुला बिर्स्यौँ भने हामीले के गर्न सक्दैनौँ, यहाँ यसको म्याक्सिमम् क्वेसनहरू अटेम्प गर्न सक्दैनौँ। कहिलेकाहीँ हामीले यस्तो हुन्छ कि हामीले त्यो क्वेसनको प्याटर्नै सम्झिन सक्दैनौँ। त्यस्तो बेलामा हामीले के गर्न सक्छौँ, फर्मुला लेख्यो भने 0.5 एक मार्क्स दिने चान्स हुन्छ क्या। त्यही भएर फर्मुला चाहिँ बिर्सिनै भएन। अब हामी अर्कोमा मुभ गर्छौँ। अब हामीले के गर्छौँ भने चाहिँ डेरिभेसनहरू हेर्छौँ, गिभ रिजनहरू हेर्छौँ। सबभन्दा पहिला के छुटेर रहेछ भने चाहिँ डेफिनेसनको बारेमा छुटेर रहेछ। एक मार्क्समा आउने डेफिनेसन के सोध्न सक्छ त यहाँबाट, ल हेरौँ है। डेफिनेसन यहाँमा के सोध्छ, सिम्पल हार्मोनिक मोसनको बारेमा डेफिनेसन भनेको के हो त्यो सोध्छ। अनि दुईमा के सोध्छ, सिम्पल पेन्डुलम भनेको के हो त्यो भन्दै भन्छ। सिम्पल पेन्डुलम हो, सिम्पल पेन्डुलम भनेको के हो त्यसको डेफिनेसन भन भन्छ। अनि तेस्रोमा ड्याम्प ओसिलेसन भनेको के हो त्यो सोधिन्छ हो, ड्याम्प ओसिलेसन। अनि अर्को चाहिँ हामीले के सोध्न सक्छ, चारमा पिरियडिक मोसन भनेको के हो, हो पिरियडिक मोसन। यो भनेको एक एक मासमा टक्क डेफिनेसन सोध्नेवाला क्वेसन हो के। अनि अर्को आउँछ रेजोनेन्स भनेको के हो, हो रेजोनेन्ट फ्रिक्वेन्सी भन्छ के, रेजोनेन्ट फ्रिक्वेन्सी भनेको के हो सोध्छ हो। यति चाहिँ हामीले के गर्नु भएन, छोड्नु भएन। यति हामीले पढ्यो भने अलमोस्ट 99% हाम्रो डेफिनेसन यहीँबाट पढ्छ, यहाँभन्दा बाहिर आउँदै आउन ढुक्क भएर जानुहोस्। अब हामीले के गर्नु पऱ्यो भने चाहिँ डेरिभेसन हेर्नु पऱ्यो। डेरिभेसन के छ भने चाहिँ यसमा एकदम झ्याप्प ठुलो डेरिभेसन आउँदैन, बिस्तारै बिस्तारै एउटा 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 पार्ट जोडेर आउँछ डेरिभेसन हो, एकैचोटि लेन्थी आउँदैन। सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो, यसमा के छ भने चाहिँ कुनै पनि जस्तै सिम्पल पेन्डुलम भयो, स्प्रिङ भयो, त्यसको मोसनलाई के गर्न भन्छ, सिम्पल हार्मोनिक मोसन प्रुभ गर भन्नु गर्छ, प्रुभ गर भनेर सोध्छ दुई मार्क्सको लागि। अनि त्यसैमा कहिलेकाहीँ जोडेर यसको टाइम पिरियड नै पत्ता लगाएर देखा भन्छ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो, यो चाहिँ भेरी हाई चान्स हुन्छ आउने। अनि कहिलेकाहीँ न्युमेरिकल सोधिन सक्छ यस्तो खाले, यसबाट हामीले एसिलेसन निकाल भन्छ, कहिलेकाहीँ फ्रिक्वेन्सी निकाल भन्छ, कहिलेकाहीँ टाइम पिरियड निकाल भन्छ। त्यही भएर यो नि एकदम इजी छ, हल्का मजाले टाइम दिएर हेर्नुपर्छ हो। एङ्गुलर एसएचएम भनेको के हो, अघि हामीले सिम्पल हार्मोनिक मोसन पढ्थ्यौँ, अहिले एङ्गुलर एसएचएम, त्यहीबाट टाइम पिरियड निकाल्न सक्छौँ। अनि यो च्याप्टरको most important question के हो, सिम्पल पेन्डुलम हो। सिम्पल पेन्डुलम चाहिँ हामीले छोड्नै भएन। सिम्पल पेन्डुलमको ड्रब्याक पढ्नु पऱ्यो, एप्लिकेसन पढ्नु पऱ्यो, डेफिनेसन त भइहाल्यो। अनि यसको यो मोसन चाहिँ किन सिम्पल हार्मोनिक मोसन भयो त्यो गर्नु पऱ्यो। अनि त्यहीँबाट डिराइभ गर्नु पऱ्यो, यसको टाइम पिरियड डिराइभ गर्नु पऱ्यो। यो चाहिँ आउन सक्ने चान्स छ, भेरी हाई छ यो च्याप्टरको यो भनेको एकदम हाई हो। अनि कहिलेकाहीँ ड्याम्प ओसिलेसन पनि सोधिरहेको हुन्छ, यो चाहिँ हल्का लेस चान्स हुन्छ यसको आउने। अनि यो चाहिँ झन् हाई हो, यसको चान्स त भेरी हाई छ। अनि कहिलेकाहीँ टाइम पिरियड निकालेपछि अर्कोमा जोडेर के सोधिन सक्छ, टाइम पिरियड निकालिसकेस् फ्रिक्वेन्सी निकाल, अनि फ्रिक्वेन्सी निकालिसकेपछि एक्सेलेरेसन नै निकाल। अनि कहिलेकाहीँ चाहिँ के सोध्छ भने चाहिँ सिम्पल हार्मोनिक मोसनको हामीले मोसन सिम्पल हार्मोनिक छ भनेर प्रुभ गर्ने, अनि कहिलेकाहीँ चाहिँ यसको टोटल इनर्जी नै निकाल भनेर सोध्न सक्छ। अर्को के छ भने चाहिँ motion of vertical and horizontal mass spring system, त्यसलाई चाहिँ के गर भन्छ, सिम्पल हार्मोनिक प्रुभ गर भन्छ। यसमा चाहिँ हाई चान्स के छ भने चाहिँ भर्टिकलको एकदम हाई चान्स छ। यो चाहिँ भर्टिकल चाहिँ हामीले छोड्नै भएन। होरिजेन्टल चाहिँ हामीले टाइम बच्यो भने पढ्ने, नत्र नपढ्ने, त्यति खासै इम्पोर्टेन्ट छैन। भर्टिकल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, छोड्नै भएन। ल अर्कोमा मुभ गरौँ। मैले भने गिभ रिजन चाहिँ यसमा फर्मुला याद गरेपछि गिभ रिजन हामीले मजाले गर्न सक्छौँ। त्यही भएर के गर्नु पऱ्यो, फर्मुला याद गर्नु पऱ्यो। अगाडि दिएको पिडिएफबाट के गर्नु पऱ्यो, फर्मुला याद गर्नु पऱ्यो। अब हेरौँ है, यस्तो खाले आउँछ यो फर्मुला बेस। फर्मुला बेस के हो, यो गिभ रिजन हो। जस्तै तिमीले जस्तै फर्मुला जस्तै फ्रिक्वेन्सी निकाल्ने फर्मुला भयो, टाइम पिरियड निकाल्ने फर्मुला भयो हो। यदि तिमीले यो यस्ता फर्मुलाहरू याद गरेको छौ भने यो क्वेसनहरू मजाले गर्न सक्छौ। के भनेको छ यो क्वेसनमा, के नै छ र, if the length of second pendulum is increase by 20%, यो चाहिँ हामीले मजाले गर्न सक्छौँ। यो फर्मुला जाने भने त लेन्थलाई 20%ले घटाइदिने अनि टाइम पिरियड निकाल्ने के हुन्छ, सिधै फर्मुला बेस के हो, यो गिभ रिजन हो। अब अर्कोमा के आउँछ भने चाहिँ, अर्कोमा के सोधिन्छ भनेपछि सिम्पल पेन्डुलमबाट सोधिन्छ। सिम्पल पेन्डुलमबाट के सोध्छ, एउटा सिम्पल पेन्डुलम छ, त्यसलाई चाहिँ हामीले कहाँ लग्यौँ, मुनमा लग्यौँ भने त्यसको टाइम पिरियडमा गेन हुन्छ कि लस हुन्छ कि, यस्तै यस्तै क्वेसन सोधिन्छ। तिमीले टाइम पिरियडको फर्मुलाहरू पढेको रहेछौ भने के गर्न सक्छौ, मजाले गर्न सक्छौ। फ्रिक्वेन्सीको फर्मुला भयो 1/2 पाई, यस्तो एल बाई जी, यस्तै यस्तै फर्मुला पढेको थियो भने के गर्न सक्छौ, मजाले गर्न सक्छौ। फर्मुला पढेको छैन भने के तिमीसँग आइडियै हुन्न। अब अर्को आउँछ explain why soldier are order to break step while crossing a bridge. तिमीले मानव पछाडिको part periodic motion resonant frequency पढेको रहेछौ भने के गर्न सक्छौ, यस्तो क्वेसनहरू गर्न सक्छौ हो। यसैमा घुमिफिरी क्वेसन हो, तिन चारवटा प्याटर्न छ यसमा। यो तिनवटा प्याटर्नबाट तिमीले मजाले गर्न सक्यौ भने के गर्न सक्छौ, 99% के गर्न सक्छौ, तिमीले गिभ रिजन अटेम्प गर्न सक्छौ हो। तिमी इक्जाममा होपलेस हुँदैनौ। अब हेर, explain why soldier are order to break step while crossing the bridge. अब तिमीले यदि रिजोनेन्ट फ्रिक्वेन्सीको कन्सेप्टहरू हेरेको छौ भने तिमीले यो क्वेसनहरू गर्न सक्छौ। एकैचोटि सोल्डर मुभ गर्दा के हुन्छ, यिनीहरूको रिजोनेन्ट फ्रिक्वेन्सी अलमोस्ट हाई हुन्छ अनि एकैचोटि भाइब्रेट गर्छ, पुल चाहिँ के हुन्छ, ब्रेकडाउन गर्छ। यस्तै यस्तै कन्सेप्ट छ यसको, तिमीले एकचोटि सरसर्ती हेर। अब आयो हाम्रो न्युमेरिकल पार्ट हो। न्युमेरिकल के छ भनेपछि धेरै खास चाहिँ गाह्रो सोध्दैन, सिधै फर्मुला पुट एन्सर लोड, त्यसमा डिपेन्ड हुन्छ। एक दुईवटा प्याटर्न छ, यो प्याटर्न भयो अलिक हल्का इम्पोर्टेन्ट। अनि त्यसपछि यस्तो खाले एकदम हेरेर जानु, छोड्दै नछोड्नु, यस्तो यस्तो कहिलेकाहीँ आउँछ हो। अनि यो पनि इम्पोर्टेन्ट छ। यदि तिमीलाई लाग्छ मैले न्युमेरिकलहरू गर्न सक्दिनँ, गिभ रिजन कसरी लेख्ने के आइडियै छैन भने चाहिँ तिमी चाहिँ तल रहेको हाम्रो ग्रुप डिस्क्रिप्सनमा के हुन्छ भने चाहिँ वाट्सएपको लिङ्क राखिदिएको हुन्छ हो। यो भिडियोको डिस्क्रिप्सनमा के हुन्छ, हाम्रो वाट्सएप लिङ्क राखिदिएको हुन्छ। त्यो वाट्सएप लिङ्कमा के गर्ने, तिमी जोइन हुने ग्रुपमा, त्यो ग्रुपमा जोइन भएपछि तिमीले के गर्न सक्छौ, त्यो ग्रुपमा हामीले कसरी न्युमेरिकल गर्ने, कसरी कुन तरिकाबाट अप्रोच गर्ने, कसरी हामीले गिभ रिजन लेख्ने, कसरी हामीले म्याक्सिमम तरिकाले मार्क्स अब्टेन गर्न सक्छौँ हो, सानो समयमा कसरी बवाल तरिकाले प्रिपेयर गर्ने, इक्जाममा कसरी पेपर लेख्ने। त्यसै गरी हामीले यहाँ ग्रुपमा टिप्सहरू दिने गर्छौँ अनि हामीले आइडियाहरू दिने गर्छौँ, नोट्सहरू प्रोभाइड गर्न सक्छौँ। त्यही भएर तिमी ग्रुपमा, वाट्सएप ग्रुपमा गएर जोइन हुन सक्छौ। Thank you for watching this video. अनि म लास्टमा के भन्न चाहन्छु भने यदि हजुरलाई यो भिडियो राम्रो लागेको छ, हामीले अझै अझै बवाल बवाल सिरिजहरू के गर्न सक्छौँ, कन्टिन्यू गर्छौँ। हामीले अहिले मेकानिक्सको भ्यायौँ, हामी इलेक्ट्रोम्याग्नेटिजममा जान्छौँ, अनि त्यसपछि अरू अरू पोर्सनहरू हेर्छौँ हो, फिजिक्सको हेऱ्यौँ, केमिस्ट्रीको हेर्छौँ। त्यही भएर हाम्रो क्याप एकाडेमी च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला। धन्यवाद।